नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा। आज हामी नयाँ भिडियो लिएर आइसकेका छौँ एसईईको रिजल्टको नयाँ अपडेटको बारेमा। तपाईहरुले त्यो एसईईको रिजल्टको धेरै दिनसम्म पर्खिराख्नु भएको छ, त्यो पर्खाइ अब तपाईहरुको खतम हुनेवाला छ। एसईईको रिजल्ट अब आउने समयमा एनइबीले पब्लिस गरेको छ। अब डेट तपाईको end of this week or next week. अब जुन यो विक छ, आज तपाईको थर्सडे भइसक्यो। अब यही विकमा लास्ट डेट छ यो विक। यदि यो विकमा रिजल्ट आएन भने अगाडिको आउने विकमा फिक्सै रिजल्ट आउँछ तपाईहरुको। त्यसको लागि तपाईहरुको अब पर्खाइ खतम हुनेवाला छ, जुन तपाईहरुले धेरै दिनसम्म वेटिङ गरिराख्नु भएको होला। अझै के छ, अब एनइबीले पब्लिस पनि गरिदियो। अब पहिलादेखि एनइबीले पब्लिस गरेको थिएन यो लिस्टहरू कि रिजल्ट्स कहाँबाट पब्लिस हुन्छ, तर अब एनइबीले रिजल्ट्स कहाँबाट पब्लिस हुन्छ, कहाँबाट तपाईहरुले रिजल्ट्स हेर्न पाउनुहुन्छ, त्यो लिस्ट पनि एनइबीले पब्लिस गरिदिएका छन्। अब एसएमएस छ, आइभीआर छ, वेबसाइट छ, अब यहाँबाट हामी आफ्नो रिजल्ट हेर्न सकिन्छ। र यो रिजल्ट कसरी हेर्ने त्यसको बारेमा यो भिडियोमा भनेको छैन, किनकि अगाडि नै एउटा भिडियो हामी बनाइसकेका छौँ। अब त्यहाँ गएर तपाईहरु मजाले हेर्नु। अब कसरी हेर्नु एउटा एउटा डिटेल प्रोसेस सबैबाट, एसएमएसबाट पनि कसरी हेर्नु, वेबसाइटबाट पनि र आइभीआरबाट पनि कसरी रिजल्ट हेर्न सकिन्छ त्यसको बारेमा हामी पुरै डिटेलमा अगाडि भिडियो बनाइसकेका छौँ। त्यसको लिङ्क हामी तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेरिदिनु होला। र अझै एउटा कुरा छ, अब त रिजल्ट्स आउने समय भइसक्यो। र जुन विद्यार्थी भाइ बहिनीहरूले इन्ट्रान्स वा महानगर ब्रिज कोर्सको प्रिपरेसन गरिराख्नु भएको छ, त्यसको लागि अब यो एकदमै कठिन समय छ। अब तपाईँहरूले प्रिपरेसन गर्दै आइराख्नु भएको होला, गरिराख्नु भएको छ। यो प्रिपरेसनको अब तपाईँको लास्ट डेट छ, किनकि लास्ट चान्समा जुन लास्ट डेट हुन्छ नि, अब रिजल्ट आइसकेपछि तपाईँको फर्म त छिटै नै खुल्छ। अब फर्म खुलिसकेपछि रिजल्ट दिनुपर्छ, त्यसको लागि अहिले पनि टाइम छ। त्यो टाइम सब अब तपाईँलाई सबभन्दा राम्रो युटिलाइज गर्नुपर्छ। मेन टाइम यही हो। अब एउटै म भन्न चाहन्छु, तपाईँहरू एउटै लक्ष्य बनाउनु, उठ्नुहोस्, जाग्नुहोस् र तबसम्म नरोक्नुहोस् जबसम्म तपाईँले सोचेको लक्ष्य पुरा हुँदैन। अब दिनभरि तपाईँ राम्रोसँग टाइम म्यानेज गर्नु र त्यो टाइममा पढ्नु र आफ्नो पुरै लक्ष्य पुरा गर्नु। किनकि जबसम्म तपाईँ आफ्नो एउटा कुनै लक्ष्य अब छ नि, अब के छ, जब तपाईँको एउटा अधुरो निद्राले एक दिन मात्र पिर्छ, तर एउटा अधुरो सपनाले जिन्दगीभरि पिर्छ। त्यो कुराको ख्याल राख्दै गरौँ। तपाईँको जुन सपना छ, इन्ट्रान्समा नाम निकाल्नु, इन्ट्रान्समा स्कलरसिप लिनु, फ्रीमै पढ्नु, त्यो तपाईँकै मात्र सपना होइन, त्यो तपाईँको परिवारको सबैको सपना हो। त्यो सपनाको लागि अब आउने दिनमा तपाईँहरू एकदम मेहनतका साथ ट्राई गर्नु, कोसिस गर्नु। त्यो मेहनतले तपाईँको रिजल्ट पक्कै नै रङ ल्याउँछ र राम्रो मार्क्स आउँछ। तपाईँहरूले स्कलरसिप पाउनुहुन्छ, फ्रीमा पढ्नुहुन्छ। त्यसको लागि निरन्तर तपाईँहरू पढिराख्नुहोस्, मेहनत गरिराख्नुहोस्। र अझै यदि केही नोटिस आयो, केही डिफ्रेन्स नोटिस आयो भने त्यसको लागि पनि हामी नयाँ भिडियो लिएर आउँछौँ। अहिलेसम्म तपाईँहरू राम्रोसँग पढ्नुहोला। धन्यवाद। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि एसईईको रिजल्टको अपडेटको बारेमा र इन्ट्रान्स प्रिपरेसनको बारेमा पनि भिडियो हामी बनाइसकेका छौँ। प्लेलिस्टमा भिडियो थुप्रै भिडियोहरू छन्, त्यहाँबाट पनि गएर हेरिदिनु होला। राम्रोसँग ट्रिक छ, त्यहाँबाट बुझ्नुहोला, राम्रोसँग पढ्नुहोला। धन्यवाद।